सामाजिक काममा त जस्तो सडकमा 72-73 सालतिर सडकमा गाईबस्तु, सडकमा दुर्घटना भएका पशुपंक्षीहरूलाई चाहिँ सरले त्यो रेस्क्यु गर्ने काम गर्नुहुन्थ्यो, त्यहाँ उपचार गरिदिने कामहरू गर्नुहुन्थ्यो। त्यतिखेर हामी पनि जोडिन्थ्यौँ, सँगसँगै जान्थ्यौँ, काम गर्थ्यौँ। त्यो प्राणीहरूसँग त्यो सेवा, प्राणीको सेवा गर्दा गर्दै अब संस्था खोल्ने भनेर सुरु गर्नुभयो। सबैजना टिमले सल्लाह भयो। सल्लाह भइसकेपछि संस्था बनाउँदै गर्दा म चाहिँ अलिकति पछि, किन भन्दा म जागिरमा थिएँ नि त त्यतिखेर, टिचिङ गर्थेँ। टिचिङ गर्ने बेलामा थोरै कहिलेकाहीँ म जान्थेँ त्यहाँ संस्था बनाउँदै गर्दा। अब संस्था बनिसकेपछि जब कम्प्लिट भयो, भवन बनिसकेपछि बुवा आमा राख्न सुरु गरियो। सुरुमा दुईजना आमाहरू हुनुहुन्थ्यो। आमाहरू हुनुभएको बेलामा म 2 दिन 3 दिन बिराएर जान्थेँ। त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, अन्सु कार्की भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हेटौडा जानुपर्ने काम पर्यो। उहाँले म हेटौडा जान्छु, तिमी चाहिँ के दिनको लागि बस्थ्यौ न त, यहाँ हेरिदेऊ भन्नुभयो। अनि दिदी चाहिँ गइसकेपछि पछि दिदीको विवाह भयो, उहाँ आउनु भएन। अनि म चाहिँ केही दिनको लागि भनेर त्यहाँ बस्दा बस्दै अनि दुईजना तिनजना गर्दै बुवा आमा पनि थपिँदै जानुभयो। अनि अब बस्दै गर्दा जस्तो आफ्नो बुवा आमा र उहाँहरूमा मैले केही पनि फरक देखेन। अनि उहाँहरूलाई छोडेर जान पनि सकिनँ। मैले सँगसँगै टिचिङ अनि सँगै सेवा पनि गर्न थालेँ।